यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन अब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ 5 नागरिक चेतनाको पाठ 4 मौलिक हकको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। र तपाईले यसभन्दा अगाडिको भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि हेर्न सक्नुहुनेछ। यस अभ्यासको पहिलो प्रश्न रहेको छ, मौलिक हक भनेको के हो? उत्तर, राज्यको संविधान वा नियम कानुनले व्यवस्थित गरेका र मानवाधिकारसँग सम्बन्धित अधिकारलाई मौलिक हक भनिन्छ। मौलिक हक राष्ट्रको मूल कानुन संविधानले नै प्रत्याभूत गर्ने हुँदा राष्ट्रभित्र मात्र लागू हुन्छ। मौलिक हक राष्ट्र अनुसार फरक फरक हुन्छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? उत्तरमा वर्तमान संविधानमा धारा 3 को भाग 3 को धारा 16 देखि 46 सम्म जम्मा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। त्यस्तै गरेर गमा रहेको छ प्रश्न, वर्तमान संविधानले प्रत्याभूत गरेका मौलिक हकको सूची तयार पार्नुहोस् भनेर। उत्तरमा वर्तमान संविधानले प्रत्याभूत गरेका मौलिक हकहरू निम्न अनुसार छन्। कम एकमा रहेको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक, धारा 19 सञ्चारको हक, धारा 20 न्याय सम्बन्धी हक, धारा 21 अपराध पीडितको हक, धारा 22 यातना विरुद्धको हक, धारा 23 निवारक नजरबन्द विरुद्धको हक, धारा 24 छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक, धारा 25 सम्पत्तिको हक, धारा 26 धार्मिक स्वतन्त्रताको हक, धारा 27 सूचनाको हक, धारा 28 गोपनीयताको हक, धारा 29 शोषण विरुद्धको हक, धारा 30 स्वच्छ वातावरणको हक। त्यस्तै गरी क्रमशः रहेको छ धारा 16, धारा 31 मा शिक्षा सम्बन्धी हक, धारा 32 मा भाषा तथा संस्कृति सम्बन्धी हक, धारा 33 मा रोजगारीको हक, धारा 34 मा श्रमको हक, धारा 35 मा स्वच्छ स्वास्थ्य सम्बन्धी हक, धारा 36 मा खाद्य सम्बन्धी हक, धारा 37 मा आवासको हक, धारा 38 मा महिलाको हक, धारा 39 मा बालबालिकाको हक, धारा 40 मा दलितको हक, धारा 41 मा ज्येष्ठ नागरिकको हक, धारा 42 मा सामाजिक न्यायको हक, धारा 43 मा सामाजिक सुरक्षाको हक, धारा 44 मा उपभोक्ताको हक, धारा 45 मा देश निकाला विरुद्धको हक र धारा 46 मा संवैधानिक उपचारको हक गरेर रहेको छ। यस्तै गरेर चौथो प्रश्न रहेको छ, बालबालिकाको हक अन्तर्गत कुन कुन हक पर्दछन्? उत्तरमा बालबालिकाको हक अन्तर्गत निम्न हकहरू पर्दछन्। एकमा नामाकरण, पहिचान, शिक्षा, स्वास्थ्यको हक हुनेछ। दुईमा परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन, बाल सहभागिता जस्ता पक्षको हक हुनेछ। तीनमा जोखिमपूर्ण काममा लगाउन नपाउने। चारमा कुनै पनि प्रकारको शोषण गर्न नपाइने एवं बालबालिकालाई यातना दिन नपाइने। पाँचमा बालबालिकालाई बाल विवाह, गैर कानुनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न पाइने छैन। यसरी बालबालिका अन्तर्गत राखिएका हकहरू यी रहेका छन्। त्यस्तै गरेर प्रश्न नम्बर ङमा रहेको छ, तपाईले कुन कुन मौलिक हक उपयोग गर्न पाउनुभएको छ, सूची तयार पार्नुहोस् भनेर राखेको छ। त मैले निम्न मौलिक हकहरू उपयोग गर्न पाएको छु भन्ने हो। शिक्षा सम्बन्धी हकको प्रयोग, बालबालिका सम्बन्धी हकको प्रयोग, गोपनीयताको हक, न्याय सम्बन्धी हक, सूचनाको हक, समानताको हक, सम्पत्तिको हक, स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक र अन्य हकहरूलाई पनि यसमा चाहिँ समावेश गर्न सकिन्छ। त्यस्तै गरेर छैटौं प्रश्न रहेको छ, नेपालको संविधानको धारा 38 मा महिलाको हकमा के के अधिकारहरू व्यवस्थित गरिएको छन् लेख्नुहोस् भनेर राखियो। उत्तर, नेपालको संविधानको धारा 38 मा महिलाको हकमा समावेश गरिएका हकहरू निम्न अनुसार छन्। एउटा सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक, दुईमा हिंसाजन्य कार्य वा शोषण गर्न नपाइने, तीनमा राज्यका सबै निकायमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था, चारमा सकारात्मक विभेदका आधारमा विशेष अवसर तथा सम्पत्तिमा समान हकको सुनिश्चितता।
नेपालको वर्तमान संविधानले महिलाहरूको लागि विशेष हकको व्यवस्था गरेर महिलालाई पनि पुरुष र अधिकार प्रदान गरेको छ। यसरी यो भिडियोलाई पनि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई विशेष धन्यवाद दिन चाहन्छु र साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि यस च्यानललाई सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।